इस्लाम धर्मावलम्बीको महत्त्वपूर्ण पर्व रमजानको एक महिने व्रत आजबाट सुरु भएको छ। अरबी पात्रो हिजरी अनुसार नवौं महिना रमजान एक महिनाभरि पवित्र रोजा व्रत बस्ने गरिन्छ। यो पर्वमा सूर्यदेखि सूर्यास्तसम्म निराहार बस्नुपर्ने प्रचलन छ। राष्ट्रिय मुस्लिम आयोगका अनुसार धर्मावलम्बीले चन्द्रमा नदेखेसम्म रोजा व्रत तोड्न नमिल्ने हुँदा सूर्योदय अगाडि बिहानको खाना सेरी खाने तथा साँझ सूर्यास्त फलाहार गर्ने गर्दछन्। धनी तथा गरिब दुवै थरी धर्मावलम्बीले रोजा बस्ने र पवित्र ग्रन्थ नमाज वाचन गर्ने गर्दछन्। इस्लाम धर्ममा 5 आधार स्तम्भलाई महत्त्वपूर्ण मानिन्छ। त्यसमा नमाज पढ्ने, रोजा बस्ने, हज तीर्थाटन, जकात दान र कलमा पर्छ। धनी मानिसले आफ्नो वार्षिक आम्दानीको 2.5% गरिब, दुखी तथा असहायलाई दान गर्ने परम्परा जकात र इस्लाम धर्मका संस्थापक पैगम्बर मोहम्मद तथा उनका उपदेशलाई कलमा भनिन्छ। इस्लाम धर्मावलम्बीहरूले रमजान सकिएको एक महिनापछि ईद मनाउँछन्। कपिलवस्तु जिल्लामा सरुवा भई आएका प्रहरी उपरीक्षक एसपी मनोज कुमार यादवले भयरहित कपिलवस्तु बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा शुक्रबार आयोजित पत्रकार भेटघाटमा उनले आपराधिक क्रियाकलापलाई निरुत्साहित गर्दै भयरहित कपिलवस्तु बनाउने प्रतिबद्धता जनाएका हुन्। एसपी यादवले भयमुक्त कपिलवस्तु निर्माण, घटनाको निष्पक्ष, न्यायिक तथा वैज्ञानिक अनुसन्धान, सीमा अपराध र आर्थिक अपराध न्यूनीकरण गर्ने लगायतका प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै उनले घरेलु तथा अवैध मदिरा उत्पादन र बिक्रीमा कडाई, बिना भन्सारका भारतीय सवारी साधनमा कडाई अभियानलाई अघि बढाउने पनि उल्लेख गरे। एसपी यादवले अपराध गर्ने हतियारवालालाई ठाडो कारवाही गर्ने पनि चेतावनी दिए। मनमोहन मेमोरियल सामुदायिक अस्पतालले शुक्रबार वृद्ध वृद्धाहरूलाई काठमाडौँको चन्द्रगिरी स्थित भालेश्वर महादेव मन्दिरको भ्रमण गराएको छ। पशुपति वृद्धाश्रम, दिलशोभा श्रेष्ठको आमाघर लगायतका विभिन्न वृद्धाश्रममा बस्दै आएका वृद्ध वृद्धाहरूलाई चन्द्रगिरी भ्रमण लगेको हो। झन्डै 100 जना वृद्ध वृद्धालाई केबल कार मार्फत माथि पुर्याएर मन्दिरको दर्शन गराएको हो। अस्पतालका निर्देशक अरुणमणि दीक्षितले मनमोहन अधिकारीले नै वृद्ध भत्ता दिन सुरु गरेकोले अस्पतालले पनि वृद्ध वृद्धाहरूका लागि मनोरञ्जनात्मक मूलक कार्यक्रम गर्दै आएको बताए। चन्द्रगिरी भ्रमण गएका वृद्ध वृद्धाहरूले पनि यो ठाउँमा कहिले पुग्न पाएला भन्ने नसोचेको भन्दै खुसी व्यक्त गरे। चन्द्रगिरी पुगेर भालेश्वर महादेव दर्शन गरिसकेपछि वृद्ध वृद्धाले नाचगान गरेर रमाइलो समेत गरेका थिए। काश्मीर स्थित भारत र पाकिस्तानको सीमा क्षेत्रमा भएको झडपमा परी एक भारतीय सीमा सुरक्षा गार्डको मृत्यु भएको छ। त्यसमा अरू पनि दुईजना सर्वसाधारण नागरिक घाइते भएको भारतीय सुरक्षा अधिकारीले जानकारी दिएका छन्। काश्मीरको अन्तर्राष्ट्रिय सीमा क्षेत्र आइबीमा भारत र पाकिस्तानको सीमा सुरक्षा गार्डबीच भएको झडपमा भारतीय सुरक्षा बलले ज्यान गुमाएको जनाइएको छ। स्थानीय समयअनुसार बिहिबार मध्यराति 1 बजेतिर पाकिस्तानी सेनाले गोली प्रहार गरेको र त्यसमा एक भारतीय सीमा सुरक्षा गार्डको मृत्यु भएको भारतीय प्रहरीले जनाएको छ। भारतमा जारी इन्डियन प्रिमियर लिग IPL 2020 क्रिकेटमा शुक्रबार नेपाली बलर सन्दीप लामिछाने सम्मिलित दिल्ली डेयर डेभिल्सले महेन्द्र सिंह धोनी नेतृत्वको चेन्नाई सुपर किङ्ससँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 8:15 बजेदेखि दिल्लीको मैदानमा हुनेछ। प्रतियोगिताको प्ले अफमा पुग्ने सम्भावना समाप्त भइसकेको दिल्लीका लागि यो खेल प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। उता प्ले अफमा पुगिसकेको चेन्नाई जित हासिल गर्दै अङ्क तालिकामा अझ मजबुत बन्ने प्रयासमा हुनेछ।